Welcome छ साथीहरू मेरो डेली भ्लगमा। सो नमस्ते, गुड मर्निङ। म चाहिँ रूपा थारू अनि मेरो घर कपिलवस्तु बारगङ्गा नगरपालिका 2 बैजलपुर। अन्त बिहान बिहान उठेर ब्रस गरेर मुख धोएर सो सब्जी पकाउन थालेँ, खाना पकाउन थालेँ। अनि यो चाहिँ हाम्रो थारू भाषामा यसलाई पोइको साग भन्छ, पोइको साग हाम्रो कपिलवस्तुमा हैन। अनि तपाईँकोतिर चाहिँ के के भन्नुहुन्छ र कसरी पकाउनुहुन्छ? अरू ठाउँमा त कता कता सुक्खा पकाउँछ नि त यो। हाम्रो कपिलवस्तु अब हामी थारूहरूले फेरि यसको झोल बनाएर खाइन्छ। देख्न सक्नुहुन्छ, हरियो खुर्सानी हाल्ने, नुन हाल्ने, अलिकति बेसार हाल्ने, त्यसपछि भिन्डी पनि हालिदिने, किनकि चिप्लो चिप्लो यस्तो मजा आउँछ नि त। पाकिसक्यो। त्यसपछि यसमा चाहिँ अलिकति ग्रेभी बनाउनलाई, झोल बनाउनलाई चामलको पिठो हालिदिने साथीहरू। चामलको पिठो हालेपछि मैले अलिकति निकालिदिएँ बजैलाई, बजैले खानुहुन्न नि त अमिलो हाम्रो। त्यसपछि खटाइ हाल्न थालेँ साथीहरू। अन्त यो भिडियो गर्दा गर्दै कतिखेर स्लो मोसनमा भइसक्यो, त्यो त मलाई थाहै थिएन। अहिले भर्खर हाल्ने बेला यस्तो हेर्दा त स्लो मोसन भइरहेको छ साथीहरू। कहाँ कहाँदेखि हेर्नुभयो मेरो भिडियो, कमेन्ट लाइक गर्न नबिर्सिनु होला साथीहरू। अन्त मैले अब अलिकति धेरै चाहिँ चामलको पिठो हाल्दै हो, त्यसपछि मजाले उमाले अलि बेर, अनि देख्न सक्नुहुन्छ। अनि झान्नलाई चाहिँ मैले जिरा अनि लसुन त्यसपछि झानिदिएँ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो दामी हुन्छ, को कसलाई मनपर्छ हाम्रो थारूहरूको फेरि यस्तो दामी हुन्छ नि, यो फेभरेट हुन्छ धेरैजनाको। अनि योसँग चाहिँ आलुको सब्जी नभए आलुको चटनी यस्तो मजा आउँछ नि। अनि मैले चटनी बनाइनँ, मैले फेरि आलुको भुटुवा सो हरियो खुर्सानी हालेर रेडी भइसक्यो। त्यसपछि खाना खान थाल्यो हामी। खाना खानालाई फेरि छोरोले अन्डा चाहियो, अनि छोरोले खाना खुवाएर मैले स्कुल पठाइदिएँ साथीहरू। अन्त अब स्कुलबाट आएपछि फेरि नास्ता चाहियो मेरो छोरोलाई। अब नास्ता के बनाऊँ के बनाऊँ भइरहेको थियो। अन्त थियो आलु, त्यसपछि आलुमा चाउचाउ, त्यसपछि अलिकति भात थियो भुटेको भात, त्यो भात हालेर त्यसपछि अब युट्युबमा हेरेको जस्तै मैले बनाइदिएँ। यसो देख्न सक्नुहुन्छ, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ साथीहरू। मैले फर्स्टचोटि ट्राई गरेको यस्तो दामी थियो नि, अझै छोरोले मागिरहेको थियो, एकचोटि ट्राई गरेको, अर्कोचोटि अझै धेरै बनाउने छु भनिरहेको थिएँ मैले। अनि चटनीसँग खाएँ, मजा आयो, यस्तो दामी रहेछ टेस्ट, मलाई पनि एकदम मन पऱ्यो। अझै खाम खाम भइरहेको थियो, तर मैले थोरै बनाएको थिएँ साथीहरू होइन। सासूले एउटा खानुभयो, मैले दुईवटा खाएँ, छोरीले चार पाँचवटा खायो, धेरै त बनाइनँ भनौँ। अन्त साथीहरू कहाँ कहाँदेखि हेर्नुभयो भिडियो, सो हेर्नुहोला। तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूको लागि यस्तै नास्ता बनाउन सक्नुहुन्छ। मैले पनि ट्राई गरेको यो चाहिँ यस्तै यस्तै चाहिँ अलिकति माइन्डमा आइहाल्छ कि मलाई फेरि के बनाऊँ के बनाऊँ हुन्छ नि त। मलाई यो किचनमा काम गर्न बनाउन फेरि मलाई अल्छी लाग्दैन, खान मन लागेपछि म त एकदम जे पनि पकाएर खाइदिन्छु। मलाई फेरि बनाएर खान चाहिँ अल्छी लाग्दैन, कतिपय अल्छी हुन्छ नि होइन, बनाउने नमान्ने बाहिर बाहिर खाइदिने, मलाई त्यस्तो छैन। म आफूले बनाउनु लागेपछि बरु घरमै बनाउने, पेटभरि खाने, मजा आउँछ खान। सो देख्न सक्नुहुन्छ यस्तो दामी भयो, रातो रातो गराइदिएको। माथिबाट मैले चाउचाउ अलिकति हालिदिएको थिएँ, किनकि कुरुम कुरुम खान मजा आउँछ भनेर साथीहरू। सो तपाईँहरू पनि ट्राई गर्नु होला। मेरो छोरोले यति मन पऱ्यो, मम्मीले पनि खानुभयो, अनि छोरोले अझै माग्ने कि अलिकति अलिकति भन्दा भन्दै अलि दिनपछि म धेरै बनाइदिन्छु भने। सो अर्कोचोटि एकचोटि पकाइसकेँ मैले, अनि यो अर्कोचोटि अलिअलि रातो गराएँ साथीहरू, यस्तो दामी थियो, देख्न सक्नुहुन्छ। खाम खाम भइरह, खाइसकेर पनि भिडियो हेर्दा फेरि खाम खाम भइरह। अनि बुढोले देखेपछि एक्लै एक्लै खाएको, मेरो भाग खै त, अनि अलिकति थोरै मात्रै थियो, छोरोले चाहिँ भ्याइदियो। मैले चाहिँ खाना पाएँ दुईवटा तिनवटा, मम्मीले एउटा खाना दिएन छोरोले, उसको हातमा दिएपछि सबै मैले खान्छु भन्छन् केटाकेटीले होइन साथीहरू, गाह्रो छ त। अन्त बाहिर लगेर दिएँ, बसेर खाइरहेको थियो, मजा आइरहेको थियो, मिठो थाल लिएर भाग्न खोज्ने कि अझ खेल्दा खेल्दै आयो खायो, अनि दामी छ भने। त्यसपछि अब खाना पकाउन थालेँ म। अन्त नारियल पानी थियो, छोरोले दिएँ, अनि मैले पनि खाइदिएँ साथीहरू, मलाई मनपर्छ। अनि सब्जीमा फेरि मैले के पकाएँ आज भन्दा आलु र सिद्रा माछा, देख्न सक्नुहुन्छ। कसको फेभरेट हो सिद्रा आलु माछा? मेरो बुढोको फेरि एकदम एकदम फेभरेट के, यति मन पराउँछन् नि। अन्त म अझ बनाउनलाई म नि खान्छु, नखाने होइन, खाइदिन्छु, मनपर्छ भनौँ ठिकै ठिकै होइन। अन्त मजाले मसला भुटे, टमाटर हालेर त्यसपछि त अब अलि बेर चलायो, सो पानी हाल्यो। अनि तपाईँहरूले कसरी पकाउनुहुन्छ, म चाहिँ यसै गरी पकाउँछु, देख्न सक्नुहुन्छ। आलु पाकिसक्यो, अनि सिद्रा हालिदिएँ। अन्त सिद्रा हालेर हल्का चलाइदिएँ एकछिन, अन्त उम्ल्यो नि त मजाले, ढाक्न चाहिँ ढाकिनँ मैले। अन्त म गएँ धनियाँ टिप्न, आजभोलि प्रशस्तै धनियाँ पाइन्छ, किनकि अहिले धनियाँकै सिजन छ, हरियो हरियो धनियाँ साथीहरू, यस्तो दामी मजा आउँछ नि त धनियाँ हालेपछि। सो मेरो सब्जी रेडी भइसक्यो, धनियाँ हाल्दा आहा कति मिठो। सो साथीहरू को कसलाई सिद्रा माछा मनपर्छ कमेन्ट गर्नुहोला है। यो चाहिँ हाम्रो घरकै सिद्रा माछा हो, किनेर लिएर आएको होइन भनौँ।
देख्न सक्नुहुन्छ सिद्ध माछा। मेरो सब्जी पाकेर रेडी भइसक्यो साथीहरू। मेरो भिडियो हेरिदिएकोमा धन्यवाद र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। धन्यवाद।